नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईँलाई फोकटेल्स इन नेपाली च्यानलमा। यहाँ तपाईँहरू तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न सक्नुहुन्छ। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। आजको कथामा अघि बढ्नुभन्दा पहिले म हाम्रो पछिल्लो भिडियोमा हाम्रा सब्सक्राइबर्सहरूले गर्नुभएका राम्रा राम्रा कमेन्ट्सहरूको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु र पछि आउने कथाहरूमा पनि यस्तै राम्रो कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब लागौँ हामी आजको कथातर्फ। नेपालको मध्यपश्चिमी पहाडी भेगमा चारैतिरबाट अग्ला पहाडले घेरिएको एक रमणीय तालको किनारमा बसेको एउटा सानो गाउँ थियो। बाहिरी संसारबाट टाढा त्यो ठाउँले आफ्नो सुन्दरतालाई आफ्नै वासनाभित्र समेटेको थियो। त्यस गाउँलाई न त काठमाडौँका ठूला भवनहरूको आकांक्षा थियो, न त धरानका चौडा सडकहरूको लालसा। त्यस गाउँले आफ्नै प्रकृतिको सुन्दरता र शान्तिमा सन्तुष्टि पाएको थियो। त्यसै गाउँमा आफ्नो आमासँग लोकेश नाम गरेको एक बालक बस्थ्यो। उसको बुवा ऊ जन्मेको 2 वर्षपछि नै बितिसकेका थिए। उसको आमा एक असल महिला थिइन्, जसले एक सानो पसल चलाएर लोकेशलाई कुनै अभाव हुन दिएकी थिएनन्। उसको स्वास्थ्य र शिक्षाको लागि उसको आमाले कुनै कसर बाँकी राखेकी थिएनन्। जब लोकेशलाई कुनै पनि कुरा नपुग्दा उसकी आमाको मन तातो तावामा राखिएको मैन जस्तै नरम भई पग्लिन्थ्यो अनि उनी आफ्नो छोरालाई कहिले अरूसँग हात फैलाउनु नपरोस् भनेर रातभरि पसल खोलेर भए पनि अलिकति बढी पैसा जुटाउन खोज्थिन्। गाउँलेहरू प्राय उनको पसलबाट उधारो सामान लान्थे र सस्तो मिठो बोलीमा फुस्लाई भुक्तानीको कुरा टार्ने गर्दथे। पसलबाट फाइदा निकै सानो हुँदा पनि लोकेशको आमाले कसैको सहारा बिना नै आफ्नो परिवार चलाइरहेकी थिइन्। लोकेशको विद्यालय बेसी बजारमा थियो, जहाँसम्म पुग्नका लागि ऊ आफ्नो पुरानो साइकलमा चढेर यात्रा गर्थ्यो। पहाडको बाटोहरूमा लोकेशले साइकल चलाउनु भनेको उसको लागि एउटा रमाइलो अनुभव थियो। चिसो हावामा दौडाउनु, साइकलको पाङ्राले छोड्ने धुलोले बादल बनाउनु र हरियो जङ्गलको बीचबाट हावासँगै दौड लगाउनु, यो सबै उसको जीवनको अंश बनिसकेको थियो। आजको दिन पनि अन्य दिन जसै सामान्य थियो। लोकेश आज विद्यालय जानको लागि तयार हुँदै थियो। आज उसको परीक्षा थियो, त्यसैले अलि चाँडै निस्किन उसलाई हतार भइरहेको थियो। परीक्षा अघि उसले आफ्ना साथीहरूसँग विषयमा केही छलफल गर्नुपर्ने थियो। लोकेश पढाइमा होनहार थियो र सधैँ कक्षामा प्रथम पनि आउँथ्यो, तर परीक्षा दिनु भनेको उसको लागि सधैँजसो एउटा ठूलो त्रासको कुरा हुन्थ्यो। बिहान खानासाना खाइवरी उसले आफ्नी आमासँग आशीर्वाद लिएर विद्यालयतिर प्रस्थान गर्यो। पहाडी बाटोमा पश्चिमेली लोकगीत गुनगुनाउँदै चिसोमा आफ्नो साइकललाई पैदल मार्दै जिउ तातो बनाउन ऊ हतारो गर्दै थियो। पौषको महिनामा हाड कमाउने जाडो र हिमपातको निर्दयी सर्दी उसको पुरानो याकको छालाबाट बनेको पुरानो ज्याकेटको प्वालहरूबाट छिर्दै उसको शरीरलाई अझ कठोर बनाइरहेको थियो। सूर्योदयको लालिमाले गाउँको सुन्दरतामा सुनमा सुगन्ध छरिरहेको थियो। चराहरू चिरबिर चिरबिर गरिरहेका थिए र ती स्वरहरूले लोकेशलाई परीक्षा उत्तीर्ण गर्नको लागि आशीर्वाद दिए जस्तो लागिरहेको थियो। विद्यालय जाँदा जाँदै विद्यालयबाट 2 कोस टाढा एउटा तीव्र मोड आयो। लोकेश त्यस मोडसँग परिचित थियो, त्यसैले उसले आफ्नो साइकललाई अलिकति तेर्स्याएर मोड निकाल्न लाग्यो। त्यसैबेला अचानक एक कालो नाग आफ्नो फन फैलाउँदै सडकको बीचमा बसेको थियो। साँपलाई सडकमा देखेर उसले साँपको छेउबाट साइकल निकाल्न पुरै जोड लगायो, तर उसको तीव्र गतिको कारण साँप तर्सियो र ऊमाथि नै आक्रमण गर्यो। लोकेशले साँपको आक्रमणको सम्भावनालाई भापेको थियो, तर हतारमा सन्तुलन गुमाएर साइकलसहित ऊ डाँडाबाट गहिरो खोल्सातिर लड्न थाल्यो। लड्दा लड्दै उसको शरीरको प्रत्येक भागले असहनीय पीडा भोगिरहेको थियो। लड्दै केही गज तल पुगेपछि बल्ल तल्ल उसले सल्लाहको रूपमा ठोकिएर आफूलाई रोक्न सफल भयो। त्यसपछि उसको आँखामा कालो अँध्यारो छायो। जब उसलाई होस आयो, उसले अनौठो ध्वनि, ढोल र विभिन्न गीतहरूको आवाज सुनिरहेको महसुस गर्यो। उसले आँखा खोल्न खोज्यो, तर असह्य पीडाले गर्दा उसले केही देख्न सकेन। कष्टमा कराउँदै उसले सोच्यो,
म कहाँ छु? म यहाँ कसरी आएँ? आज त मेरो परीक्षा थियो, म त परीक्षा दिन जाँदै थिएँ। यी गीत गाउने को हुन्? न त म उनीहरूको भाषा बुझ्न सक्छु, न त सङ्गीत।
उसले उठ्न खोज्यो, तर सारा शरीरमा रहेको पीडाको कारण ऊ उठ्न सक्दैन थियो। उसले त्यहीँ पल्टिएर गुहारको लागि कसैलाई बोलाउन खोज्यो।
कोही छ? कोही छ? कोही छ? कसैले मेरो आवाज सुनिरहेछ? म कहाँ छु?
तर उसको आवाज उसको घाँटीबाट बाहिर निस्किनु अघि नै हरायो। केही समयपछि ढोका खुल्यो। बाहिरको प्रकाश यति तेज थियो कि लाग्थ्यो कसैले सूर्यलाई नै सिधै ढोकामा बाँधेको होस्। उसको आँखा तिरिमिरी भए। उसले महसुस गर्यो कि ऊ एक अँध्यारो कोठामा बन्द गरिएको थियो। ढोका खुलेपछि त्यहाँ दुई व्यक्तिहरू आए। उनीहरूको शरीरको बनावट यति अनौठो थियो कि लोकेशले त्यस्ता व्यक्तिहरूको बारेमा न त कहिले सुनेको थियो, न त कहीँ पढेको थियो। ती व्यक्तिहरू काला रङका थिए र उनीहरूले छालाका वस्त्र पहिरिएका थिए। हेर्दा उनीहरू आदि मानव झैँ देखिन्थे। उनीहरूले लोकेशलाई उसकै हातले घिसार्दै लगे। पीडाले लोकेश चिच्यायो। त्यसै बेला तीमध्ये एकले लोकेशलाई तीखो नजरले हेऱ्यो। उसका आँखाहरू रगत जस्तै राता थिए। लोकेशलाई त्यसले सबै दुःख बिर्सायो। ती व्यक्तिहरूले लोकेशलाई एउटा जालीनुमा कोठामा लिएर गए। त्यहाँ ऊ बाहेक अरू व्यक्तिहरू पनि थिए, बालबालिका, महिला र पुरुष, तर कोही पनि बुढा थिएनन्। त्यहाँ भएका व्यक्तिहरू सबैजना लोकेशलाई हेर्नको लागि आतुर देखिन्थे र त्यहाँ कुनै उत्सव भइरहेको जस्तो लाग्थ्यो। तर त्यो उत्सव किन थियो? न त त्यो विवाहको समय थियो, न कुनै पर्वको। लोकेशको मनमा चिन्ताले गहिरो जरा जमाउँदै गयो, तर जमिनमा पल्टेर अरू गर्नको लागि उसँग केही उपाय पनि थिएन। यो नै त्यो क्षण थियो जब उसलाई आफ्नो परीक्षाभन्दा पनि आफ्नो आमाको चिन्ता लाग्न थाल्यो।
म मात्रै आमाको सहारा हुँ। यदि मलाई केही भयो भने मेरी आमाको के होला?
यति सोच्दै उसले आफ्नो सबै हिम्मत जुटाएर चिच्यायो,
तिमीहरू को हौ? म कहाँ छु?
भक्क एक जोरको लात उसको ढाडमा लाग्यो। लाग्थ्यो कसैले तातो तावा राखेर उसको शरीरमा दाग लगाएको होस्। उसका आँखाबाट आँसु आयो र उसको आँखा फेरि अन्धकारले ढाकियो। जब उसले फेरि आँखा खोल्यो, उसले आफूलाई एक पिञ्जरामा थुनिएको पायो। त्यो घर परालले बनेको थियो र बाँसका पर्खालहरूबाट आरपार देख्न सकिन्थ्यो। उसको छेउमा एक माटोको पात्रमा पकाएको मासु र अर्को पात्रमा पानी राखिएको थियो।
यो कस्तो सत्कार,
उसले सोच्यो, तर उसको दिमागले घर फर्किन बाहेक अरू कुनै कुरा सोच्न सकिरहेको थिएन। उसको नजिकै एक व्यक्ति उसको रक्षामा उभिएको थियो।
तर अरू व्यक्तिहरू कता गए,
उसले सोच्यो। एकाएक पर कतैबाट फेरि त्यस्तै पुरानो परिचित ढोल र मन्जिराहरूको धुन आउन थाल्यो। त्यसको केही समयमै एउटा समूह नाच्दै गाउँदै त्यहाँ आइपुगे। समूहमा एक वृद्ध व्यक्तिलाई फूलहरूको मालाले सजाइएको थियो। उनलाई एक काठको डोलीमा ल्याइएको थियो। त्यहाँ ल्याएर उनलाई डोलीबाट उतारियो। ती वृद्ध व्यक्ति राजा जस्तै देखिन्थे, यद्यपि राजसी ठाट भने नदारत थियो। ती वृद्ध व्यक्ति अघि बढेर अगाडि राखिएको ठूलो ढुङ्गातिर गए। त्यसपछि सबै शान्त भयो। सबैजना एकदम स्थिर, शान्त र निर्जीव मूर्तिहरू जस्ता बनेर उभिएका थिए। लोकेश निकै उत्सुकताका साथ त्यो सबै दृश्य हेर्दै थियो। वृद्ध व्यक्तिले ढुङ्गाको छेउमा गएर केही समयसम्म कुनै अनौठो भाषामा बडबडाए र ढुङ्गामा नै लडेर ढले। त्यसैबेला पछाडिबाट एकजना पहेँलो कपडामा लट्ठी बोकेको व्यक्ति अगाडि आयो। उसको हातमा तलवार थियो। अर्को पलमा नै वृद्धको टाउको उसको शरीरबाट छुट्टिएर ढल्यो। लोकेश सुन्न भयो। काटो भने रगत छैन। उसलाई त्यहाँ के भइरहेको छ केही थाहा थिएन। त्यसपछि त्यो धुन फेरि बज्न थाल्यो र सबैजना नाच्न थाले। बाँकीको भिड वृद्ध व्यक्तिको शवमा झम्टियो र त्यसपछिको दृश्यले लोकेशलाई फेरि बेहोस बनायो। जब उसले फेरि आँखा खोल्यो, बिहान भइसकेको थियो र उसको शरीरको पीडा अलिक कम थियो। उसले देख्यो कि उसको शरीरमा एउटा अनौठो लेप लगाइएको थियो।
के यो लेप मलाई मार्न लगाइएको हो?
लोकेशको मनमा यो प्रश्न बारम्बार उठ्न थाल्यो। उसले बाहिर उभिएको व्यक्तिसँग बोल्न खोज्यो।
मलाई छोडिदेऊ, मैले तिमीहरूको के बिगाडेको छु? किन मलाई मार्न चाहन्छौ?
तर बाहिरबाट कुनै उत्तर आएन। दिनभरि त्रास र अनौठो विचारमा बित्यो अनि त्यसपछि केही दिनहरू पनि त्यस्तै बिते। केही समयको अन्तरालमा यस्तै वृद्धहरूको बलि दिइन्थ्यो अनि भोका प्रजाहरूले ती वृद्धका शवहरूमा झम्टेर आफ्नो क्षुधापूर्ति गर्थे। भोकले लोकेश निकै कमजोर भइसकेको थियो। उसको शरीर हड्डीहरूको ढाँचा जस्तै भएको थियो, तर ऊ आदमखोर थिएन। सायद त्यसैले ऊ पानी बाहेक अरू केही खान्थेन। आज हल्का वर्षा भइरहेको थियो। दुईजना मानिस उसका नजिकै आए। तिनीहरूको हातमा फुलहरूको माला थियो र तिनीहरूले लोकेशलाई त्यो माला पहिराइदिए। लोकेशले बुझ्यो कि आज उसको अन्तिम दिन हो। उसले उनीहरूलाई लाखौं बिन्ती गर्यो, तर कसैले सुनेनन्। माला पहिराएपछि लोकेशलाई फेरि पिञ्जरामा थुनेर तिनीहरू कतै गए। लोकेशले आँखा बन्द गरेर आफ्नी आमालाई सम्झिन थाल्यो। उसले आफ्नो आँसु रोक्न सकिरहेको थिएन। पछाडिबाट फेरि ढोल र मन्दिराहरूको धुन बज्न थाल्यो। लोकेशसँग अब थोरै समय मात्र बाँकी थियो कि अचानक उसको नजर एक महिलामाथि पर्यो। ती महिलाले सानो बच्चालाई आफ्नो छेउमा समातेकी थिइन्। उनको निधारमा चन्द्रमा जस्तो शीतलता देखिन्थ्यो। उनी जनावरहरूको हड्डीका गहनाले सजिएकी थिइन् र एकदम शान्त देखिन्थिन्। उनी लोकेशको पिञ्जराको नजिक आइन् र चुपचाप उसलाई हेर्न थालिन्। लोकेश डरले थरथराउँदै ती महिलासँग बिन्ती गर्न थाल्यो, तर उनले केही पनि गरिनन्। लोकेश फुटी फुटी रुन थाल्यो। त्यसपछि ती महिलाले एक कदम पछाडि सरेर पहिरेदारसँग केही भनिन्। पहिरेदारले ढोगेर उनलाई अभिवादन गर्यो र पिञ्जराको ढोका खोलिदियो। मुक्ति उसको अगाडि नै थियो, तर उसको मनमा एउटा डर आयो।
के उनीहरू मलाई मार्न चाहन्छन्?
ती महिलाले उसलाई बाहिर आउन इसारा गरिन् अनि पहाडको अर्को छेउतिर फर्काएर जाने इसारा गरिन्। बच्चा आमासँग नजिकिएर डराएको देखिन्थ्यो। ती महिलालाई देखेर लोकेशले आफ्नो आमा सम्झियो र हिम्मत गरेर त्यहाँबाट दौड लगायो। कहिल्यै नरोकिने जस्तै गरी ऊ उत्साहको साथ त्यहाँबाट भाग्यो। कुद्दा कुद्दा कमजोरीको कारण उसको शरीरले जवाब दिन लाग्दै थियो, तर कानमा अझै पनि त्यो डरलाग्दो धुन आइ नै रहेको थियो। फोक्सो मुटुबाट बाहिर निस्किन लागिसकेको थियो, तर लोकेशको भागदौड अझै जारी थियो। निकै पर पुग्दासम्म सङ्गीतको धुन अब बन्द भइसकेको थियो। एउटा सानो पहाड चढेर उसले आफूलाई विद्यालयको बाटोमा पायो। अब उसलाई केवल एउटै चिन्ताले सताउँदै थियो कि ऊ यत्रो दिन हराउँदा उसको आमाको हालत के भएको होला। कुद्दै कुद्दै ऊ आफ्नो घर पुग्यो। घरको ढोका खुल्लै थियो।
आमा, आमा!
घरभित्र गएर उसले देख्यो आमा कपडा सिउँदै थिइन्।
अरे अरे, किन तुफान जसरी आइरहेको छस्?
आमाले भन्नुभयो। आमाको आवाज सुनेर लोकेश आमासँग गहिरिएर रोयो।
के भयो बाबु? विद्यालयमा कसैले केही भन्यो हो? पैसा नभएर दुखी छौ कि?
लोकेश अचम्ममा परेर आफ्नो आमालाई हेरिरहेको थियो।
यत्तिका दिनपछि फर्केर आएको म, तर आमा किन म प्रति चिन्तित हुनुहुन्न? आमा, तपाईँलाई थाहा छ यतिका दिन म कहाँ थिएँ, मैले के के देखेको थिएँ, कस्तो कष्टमा थिएँ? होइन, के भनेको बाबु, कति दिन? अहिले बिहान मात्रै त परीक्षा दिन गएको थिइस्।
छोराको यस्तो कुरा सुनेर उसको आमाले छक्क पर्दै भन्नुभयो। यो थियो कथा मृग तृष्णा। आशा छ तपाईँलाई मन पर्यो होला। यदि कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने www.folktalesinnepali@gmail.com लेखी पठाउनुहोला या स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप माध्यमबाट आफ्नो कथा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।